राजनीति गर्ने व्यक्तिहरूले राजनीतिलाई मात्रै एउटा पेसाको रूपमा मान्नु हुँदैन, व्यवसाय पनि गर्नुपर्छ र आफ्नो परिवारको लागि चाहिँ हामीले समय दिन सकिन्छ। अब अर्थतन्त्रको पनि चाहिँ अब हामीले व्यवस्थापन गर्नुपर्छ। मैले चाहिँ अब यो कृषि फार्म हाउसमा, तायामा कृषि फार्म हाउसमा यो ड्राइगन खेती गरिरहेको छु र मैले मेरो चाहिँ अब परिवार चलाइराखेको छु र काठमाडौँको पनि यसैले चाहिँ अब भाडा व्यवस्थापन गर्ने यता सबै, अनि अब पार्टीको पनि काम गर्ने, देश र जनताको पनि काम गर्ने, यसरी गर्नुपर्छ। सिद्धान्त र विचारले हामीलाई चाहिँ अब घोकेर मात्रै अब हुँदैन, हामीले चाहिँ अब काम गर्नको लागि अल्छी मान्नु हुँदैन। यसरी श्रम गर्नुपर्छ, यसरी उत्पादन गर्नुपर्छ अनि दैनिक रूपमा 15-15 केजी चाहिँ 400को दरले बेच्नुपर्छ अनि जीवन सहज हुन्छ, होइन त साथीहरू? मेहनतको फल चाहिँ एकदम मिठो हुन्छ। परिश्रम गरे पछाडि खानु पाइन्छ, बाँचिन्छ, सबै हिसाबले राम्रो हुन्छ र काम गर्नुपर्छ। सिद्धान्त र नीतिको कुरा मात्रै गरेर बकवास भइन्छ, त्यसरी गर्नुहुन्न। यी म जस्तै काम गर्नुपर्छ, हो कि होइन? देखियो प्रत्यक्ष।
देखियो देखियो मान्यज्यू, देखियो। तपाईँ पहिलो संविधान सभाको संविधान सभा सदस्य होइन त हजुर?
पहिलो संविधान सभा सदस्य हो म।
अहिले कृषि खेतीमा रमाइराख्नु भएको छ है।
अहिले यो चाहिँ ड्राइगन फार्म हाउसमा काम गरेर मेरो छोरा पढाउँछु। म काठमाडौँमा पनि मेरो चाहिँ अब कोठा भाडा यसैले तिर्छु र अहिले मैले चाहिँ अब पार्टीको काम गर्दा पनि 1 केजी बेच्यो भनेदेखि 400, अनि तेल कति लाउनु, दिनमा 15 केजी टिपिएको।
भनेपछि यो चाहियो भने कुन ठेगानामा चाहिँ आउनु भनेर तपाईँ?
मेरो यो चाहिँ बेलटार चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6, दुवारखोला साइड, खम्बु किराँती चोक, सिरुवानी पुछार।
ए नामै खम्बु किराँती चोक।
खम्बु किराँती चोक, सिरुवानी पुछारमा आउने।
ए ल,
अनि बिरुवा पनि एकदमै चाहिँ म एकदम फल्ने स्वस्थकर बिरुवा पनि म चाहिँ अब बिक्री गरिराखेको छु है। यस्तो छ कुरो।
ल तपाईँको पनि आइपुग्यो है। म त बेलुका त बेला उतापट्टि पो सम्झिरहेको थिएँ त, बजारभन्दा उता।
फेरि काटौँ है। लु यो चाहिँ सेतो जातको है,
ए, यो त सेतो पो हुँदो रहेछ त।
सेतो जातको है यो चाहिँ।
सेतो चाहिँ खाएको छैन मैले, रातो त खाएको।
यो चाहिँ रातो।
तर यो अलिक पाकिन्जेल अब एक दिन जति राखेको भए चाहिँ हुन्थ्यो कि गुलियो। लु खानु लु।
ए, एकै दिनमा त्यस्तो हुन्छ यो?
अनि यो त दिनभरिमा पनि पाक्छ, त्यस्तो जात हो यो। लु यो अहिले दुइटै आधी केजी